सुप्रभात, जय श्रीमन्नारायण। यहाँहरू सबैलाई आजको बिहानीको बसाइमा म हार्दिक स्वागत गर्न चाहन्छु। श्री स्वस्थानी व्रतकथा लिएर नित्य रूपमा दैनिक रूपमा एक अध्यायको दरले हामी आइरहेका छौँ र यहाँलाई एउटा सूचना पनि जानकारी गराउन चाहन्छु। यही फेब्रुअरी 1 तारिकका दिन आइतबार परेको छ र त्यसै दिन श्री स्वस्थानी माघ महात्म्य व्रतकथाको साङ्ग्यता पनि, व्रतोपाध्यायन भन्छौँ हामी, साङ्ग्यता पनि त्यसै दिन परेको छ। यदि तपाईँहरू हङकङमा बस्नुहुन्छ र साङ्ग्यतामा सामेल हुन चाहनुहुन्छ अथवा साङ्ग्यता पूजा गर्न चाहनुहुन्छ, होइन हेर्न मात्रै चाहनुहुन्छ, तपाईँ हेरेर पनि आनन्द लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँलाई गाइड गरेर स्वस्थानी साङ्ग्यता पूजा गर्ने ठाउँसम्म लैजानेछौँ। हामीले तपाईँहरूलाई वहाँसम्म पुर्याउनेछौँ। पूजा गरेको यहाँहरूले इच्छा लाग्यो भने भोकै आउनुहोला, पूजा गर्न पनि पाउनुहुन्छ। पूजा गर्दा सकेसम्म खाएर आउनु हुँदैन, चियाहरू खान मिल्छ, फलफुलहरू खान मिल्छ, तर खाना नखाइकन आउनुहोला होइन। समय ठाउँ समय हामी सबै पछि यसै फेसबुक मार्फत हामी तपाईँलाई जानकारी गराउँछौँ। त्यसमा कसैलाई पनि दस्तुर लाग्दैन। तपाईँलाई चढाउनु मन लाग्यो भने दक्षिणा आफ्नो इच्छाले चढाउने हो, नचढाए पनि केही हुँदैन। फेरि धेरैलाई पूजा भन्दा चाहिँ कति तिर्नुपर्ने होला, कति लाग्ने होला भन्ने त्यो होइन। हामीले त्यो एकदमै कहिले पनि त्यसको रेट हामी कहिले पनि तोक्दैनौँ। हजुरहरूलाई पूजा गर्न मन लागेर जग्गामै बसे पनि हजुरले आफ्नो इच्छाले स्व इच्छाले दक्षिणा चढाउन सक्नुहुन्छ। त्यसले गर्दा यसमा कुनै पनि सङ्कोच नमान्नुहोला। र फेब्रुअरी 1 तारिकको दिन बिहानको समयमा जान्छ, हामी करिबन 10 बजे जम्मा हुन्छौँ। समय यहाँले मिलाउनु पर्ने हुन्छ। यदि हामी सँगै जान सक्नु भएन भने हामीले गाइड गरेर तपाईँलाई चाहिँ सजिलै त्यो पूजास्थलसम्म जान सक्ने व्यवस्था हामी गराउनेछौँ। यो यहाँहरूलाई जानकारी पनि गराएँ मैले। र अब म ढिला नगरिकन माघ महात्म्यतर्फ लाग्दैछु। यहाँले सबैजनाले हात जोडेर प्रार्थना गर्नुहोला, उनै श्री स्वस्थानी मातालाई स्मरण गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो जलबापु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माताको
जय।
अब आज हामी 16औं अध्यायमा छौँ। त्यसैले म कति पनि ढिला नगरिकन हजुरहरूलाई कथातर्फै डोर्याउन चाहन्छु। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वनविहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी श्लेष्मान्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग रूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाई सकेसम्म सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेला नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ। अतः हामीमाथि दया गरी दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण हो, श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नुभएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनुभएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए, तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नगिचै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्। अतः अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाते। मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले, टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौँ भनेर डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएर वरदान माग। अनि तिनै देवले बिन्ती गरे, प्रभु, हामीले ठुलो अपराध गर्यौँ, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुका हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थान राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुरोको नशाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्यायो र महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउन्नस् भनेपछि रावणले बिन्ती गर्यो, हे धन भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएको शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगत जननीलाई बोकेर लङ्का जान पनि हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी बोकेर ल्याएकी को हुन्, यिनलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्? यस कुराको झन आश्चर्य छ। बरु शिवजीकी प्रियतमा साँच्चै कि पार्वती लैजाने मन भए आफू बसेको आसन मुनि लुकाइराखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आदर साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लागे, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसन मुनि लुकाइराखेकी पार्वती मलाई दिइबक्स्योस्। यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधी जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनी, हे नाथ, महादेवकी पत्नी पार्वती सामुन्ने म के राम्री छु र तिनलाई देख्न पाए हजुर झन् के गर्नुहुने थियो भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको त्यति कुरा सुनेर जालन्धरले उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझी आफ्नो गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफ्नो आफूभित्र गएर विष्णु भगवानको आराधना गर्न लाग्नुभयो। विष्णु तुरन्त आएर हे पार्वती, मलाई किन सम्झिनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी, महादेव जलक्रीडा गर्न मानसरोवर पाल्नुभएको मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरी यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा परेर अनि मैले त्यसको जाल थाहा पाई हजुरलाई डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यही गरिबक्स्योस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगज्जननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धरको स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु, तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः। हरये नमः। अब कथाको अन्तमा गरिने मङ्गलाचरण वाचन गर्दैछु। हजुरहरूले दुई हात जोडी हुनै परमेश्वरीको आराधना गर्नुहोला। उपनयतु मङ्गलमोह सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं वरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। आजको आनन्दको जय, श्री स्वस्थानी माताको जय, हाम्रा समस्त भक्तजनहरूको जय, भक्तजनहरूका कुलदेवताहरूको जय, भक्तजनहरूका पितृदेवताहरूको जय, समस्त प्राणी जगतहरूको जय, तीर्थव्रतहरूको जय, वैदिक सनातन धर्मको जय, जय जय श्री राधे राधे जय होस्।